हान्छु म भने जस्तो गरेर टाउको पनि। अनि ओइ मलाई हेर्छस्,
मेरो अब शरीरको कुनपट्टिको हड्डी चाहिँ भाँचिने अब।
बाजे बिचमा गएर बस्नुभयो। म अब बाजे पछाडि लुक्न सक्दैन।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। हिजो मैले होइन मेरो बोजूको दिन देखाएँ होइन, अनि आज चाहिँ अब बाजेको देखाउँछु। म चाहिँ अब बाजेको ज्याकेट लाउँछु होइन, यसो लगाएर बाजेको ज्याकेट लगाएर ब्लग बनाउँछु आज चाहिँ होइन। अनि अब बाजेसँग भैँसी चराउन जान्छु म। अब बाजे र म चाहिँ अब भैँसी चराउन जानु लाग्यो। बाजे अब बिहान भिरतिर जानुभयो है, घाँसहरू परालहरू काट्नुभयो होला होइन, अनि दुधहरू नि दुहुनु भयो होला, तर मैले खिच्न पाएन किनभने मेरो उठ्ने टाइम नै 10 बजीतिर हो।
यस्तो छ बाटोहरू चाहिँ, यस्तै हुन्छ बाटोहरू होइन।
बाजे र म चाहिँ बाटोमा हिँड्दै हो,
बाजे अगाडि हुनुहुन्छ। अनि हाम्रो भैँसी चाहिँ यता माथि छ। बाजे चाहिँ अब बार खोल्दै हुनुहुन्छ होइन। हाम्रो चाहिँ चारवटा ठुलो भैँसीहरू छ, अनि एउटा बच्चा चाहिँ यता छ। बाजे चाहिँ दाम्रो खोल्दै हुनुहुन्छ। दुईवटा भैँसीलाई खोलिदिइसक्यो, दुईवटा भैँसी बाँकी छ अब। उठेर चाहिँ यो बच्चा चाहिँ डराउनु रहेछ। हिजो म यता माथि आएको थिएँ, यस्तो डराएर भने
म चाहिँ एकछिन यता तलतिर जान्छु, भरे हाना हान्दा हान्दै हान्दै म चाहिँ बाजेको पछाडि पछाडि हिँड्छु आज।
तिनवटा भैँसीको दामले चाहिँ छुट्याइसक्यो होइन। अनि अगाडि छ एउटा भैँसीको बाँकी रहेछ। अब अहिले चाहिँ गोबर छोड्दै हुनुहुन्छ बाजे। यता माथि पनि छ, यो चाहिँ होइन कान्छी बोजूहरूको हो। यता चाहिँ मल। आज चाहिँ भैँसीहरू एकदम कराएको छ होइन,
मलाई देखेर होला सायद। अनि सबजना होइन भैँसी छोडेर चराउनु जानुभएको छ अहिले चाहिँ।
सानो राँगो चाहिँ डराउने रहेछ म देखेर। म नजिक नजिक जान्छु हेरौँ, डरायो डरायो। बङबङ बाजेले चाहिँ प्लास्टिक नै बोक्नु भएछ ब्यागमा है, ब्यागमा लाग्नु भयो भने चाहिँ।
बाजे र म चाहिँ हिँडेको अब भैँसी चराउन। बाजे र म चाहिँ भैँसी चराउन लाग्यो होइन, तर मलाई चाहिँ अलिक डर लाग्यो पऱ्यो हाना आयो नि भनेर। त्यही भएर एकछिन म चाहिँ एकछिन यता लुक्दै बसेको। यता ठुलो भैँसीहरू देखेर चाहिँ म डरा, म देखेर फेरि यता सानो भैँसी डरा, के भयो यस्तो।
गोठ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। होइन सानो राङ्गा फेरि मलाई हेरिरहेको छ कि, त्यही भएर हान्न आउला कि जस्तो लाग्ने कि। टाउको नि यस्तो यस्तो गरिरहेछ, अनि हान्छु म भने यस्तो गरेर टाउको पनि। अनि भैँसी पनि चराउनु जाऊँ कि नजाऊँ भयो बाजेसँग अहिलेतिर चाहिँ। बाजेले चाहिँ मलाई यताबाट आऊ भन्नुभएको छ, हान्दैन अरे भैँसीले।
भैँसीहरूले मलाई मन पऱ्यो कि यार, मलाई मात्रै हेरेको छ हेरेको छ।
म माथि क्रस भयो जस्तो छ यो भैँसीहरू।
अब चाहिँ बहादुर हुनुपर्छ, अब बहादुर हुनुपर्छ। म चाहिँ बाजेको पछाडि पछाडि हिँड्छु अब।
मजाको हावाहरू नि आएको छ अहिले चाहिँ। कस्तो तल हेरेको भने फेरि कहिले म जस्तो यस्तो ह्यान्डसम मान्छे देखाएन क्या भैँसीहरूले यार, मलाई मात्रै हेरे हेरे। ए नहेर न मलाई त्यो चोली। बाजे चाहिँ अगाडि हुनुहुन्छ होइन यतातिर, अनि भैँसी यहाँ छ।
ओइ मलाई हेर्छस्,
कस्तो भैँसीहरू छ यार।
आज मलाई हाल्ला जस्तो छ भैँसीले। मेरो अब शरीरको कुनपट्टिको हड्डी चाहिँ भाँचिने अब।
गाह्रो छ गाह्रो ह्यान्डसम भैँसी यार, के साह्रो हेरेको भने मलाई। ओइ गाह्रो छ गाह्रो, ह्यान्डसम चाहिँ हुनुहुन्न रहेछ। आखे आखे
भैँसीहरूले आज अलि म नौलो मान्छे देखेको भएर होला क्या, अहिले चाहिँ माथि जान नि मानेन बाजेले
होइन। जति माथि लैजान खोज्दा पनि त्यहीँ बसिरहेको।
आएँ म चिल गाए चाहिँ
खल्लीमा हात हाल्दै हिँडिरहेको।
चिल म के चिल म केही गर्न सक्दैन भैँसीहरूले मेरो। मैले होइन यो भैँसीहरूलाई तर्साउनु पनि सक्छ, मैले यहाँबाट भागेर होइन यिनीहरूलाई तर्साइदिनु पनि सक्छ। अनि यिनीहरू होइन यहाँ डराएर भाग्ने त्यस्तो नि गरिदिन सक्छ मैले। तर अलि बाजेलाई अलि होइन खोज्न फेरि झ्याउँछ नि त, फेरि कता कता पुग्न सक्छ भागेर, त्यही भएर नतर्साएको मैले यिनीहरूलाई। खासमा म डराएको होइन, भैँसीहरू चाहिँ मतिर डराएको कि, त्यही भएर होइन पछाडि यसो फर्केर हेरे हेरे गरेको कि कतै कतै त्यहाँ त्यसले मलाई आएर त हान्दैन भनेर डराए डराए पछाडि फर्केको कि। डराउनुपर्छ। स्याबास।
यो भैँसीहरू किन बढाएन अगाडि? म चाहिँ यो यस्तो एकछिन यो सिनहरू खिच्नु पर्ला भनेर यहाँ बसिरहेको। सिनहरू त राम्रै छ है,
राम्रै छ सिनहरू।
कति ढिलो हिँडेको भैँसीहरू यार, लास्ट डर पक्रिन्छ भैँसीहरू।
डरपोक भैँसीहरू अब यिनीहरूलाई तर्साउनै पर्ला जस्तो छ। अब मैले एकछिन थकाइ मार्नु पर्ला जस्तो छ, लास्ट थकाइ लाग्यो मलाई चाहिँ। क्या गर्मी यार, क्याप नि खोल्नु पर्ला जस्तो छ। गर्मी चाहिँ भएको छैन तर ठिक ठिकै भएको छ। क्या गर्मी यार, एकदम गर्मी छ है। ठिक ठिकै छ गर्मी, त्यस्तो गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, ठिकै भएको छ। भैँसी चराउने यसरी हो क्या हो? भैँसी चराउने चाहिँ यसरी हो कि यसरी हो र भने गाइज, भैँसी चराउने चरिरहेको हो र यो। म त अलि माथि भिरतिर जान्छ होला जस्तो लाग्थ्यो, यहाँ चरिरहेको छ। यस्तो त होला त भैँसी चराउने भनेको होइन, भैँसी चाहिँ चरिरहेको छ। बाजे र मैले भैँसी चराउँदैछ आज चाहिँ होइन। बाजे चाहिँ कता पुग्नुभयो मलाई थाहा छैन होइन। अनि भैँसीहरू चाहिँ चर्दैछ, केही छैन, म भैँसी कन्ट्रोल गर्छु भैँसीहरू होइन। अनि म चाहिँ यत्तिकै बसिरहेको, म चाहिँ यत्तिकै एकछिन यसो लगाएर बस्नु छोया मार्दै टक्क लगाएर बस्नु पऱ्यो नि त छोया मार्दै। मजा हराउँछ क्या भैँसी चराउँदा चराउँदा। भैँसीहरू नि कता गयो कि? तिमीले साइन बुझेन सानी मन रोयो दर मनमा मेरो थियो हजुर कयौँ सपना। यता आएको पाले क्या कतासम्म चराउने आवाज चाहिँ
ओ माथि हार्सिङतिर।
डाँडातिर है, यो भैँसीहरू म धेरै डराउने चाहिँ बाजे है बाजे। यो एउटा मात्रै चाहिँ धेरै फर्किने, किनभने फर्किहाल्यो चाहिँ कति फर्केको भैँसीहरू यार, हान्छु भने जस्तो छ यिनीहरूले मलाई। के अरे भने भैँसीहरू यार, त्यसरी नहेरौँ न हौ सोल्टाहरू। बाजे बिचमा गएर बस्नुभयो, म अब बाजे पछाडि पनि लुक्न सक्दैन। अगाडि पो जानुभयो बाजे त। एकछिन थकाइ मार्नु पऱ्यो फेरि यार, एकछिन चरिरहेछ त यो भैँसीहरू। म चाहिँ एकछिन यहाँ होइन रिल्याक्स गर्दै हो, खुट्टा पनि यस्तो गरेर होइन टक्क लगाएर रिल्याक्स रिल्याक्स रिल्याक्सिङ रिल्याक्सिङ गर्दै हो म चाहिँ यस्तो यस्तो होइन रिल्याक्स। अगाडि छ भैँसीहरू, रिल्याक्स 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 रिल्याक्सिङ। चिलहरू नि उडिरहेको छ। अब चाहिँ डाँडामा आइपुग्यो अनि भैँसीहरू नि यतैतिर चर्दैछ। डाँडाबाट चाहिँ सिनहरू यस्तो बबाल बबाल देख्छ नि, मजा हावा पनि आएको छ। सिनहरू यता तल लाली गुराँस नि हो है, देख्न सक्नुहुन्छ। भिरमा छ यार, को जान्छ त्यहाँ टिप्न भने। गीत गाउँदा बस्नु होला जस्तो छ, कुनै गीत गाउँदा गीतै गाउन, गीत नि राम्रोसँग आउँदैन। मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न। जस्तो छ जे जस्तो छ त्यही मलाई सन्तोष छ। मेरो भोइस चाहिँ राम्रो आएको छैन किनभने म चाहिँ सुतेर गाउँदैछ त्यही भएर होइन। मेरो भोइस यस्तो राम्रो छ नि, उठेर गायो भने चाहिँ खतरा राम्रो आउँथ्यो कि, तर म गाउँदिनँ उठेर। धेरै पहिलो कुरो होइन, मैले चाहिँ बाजेलाई एउटा प्रश्न सोधेको थियो अनि बाजेको जवाब सुनेर चाहिँ म चुप्प भएको थिएँ कि। जवाब सुनेपछि होइन मैले अर्को प्रश्न आउँदै आएन कि मेरो दिमागमा कि, त्यसरी चुप्प भयो म चाहिँ। मैले चाहिँ बाजेलाई के सोधेको थिएँ भने होइन, बाजे तपाईँ सधैँ भैँसी चराउनुहुन्छ, तपाईँलाई झ्याउ लाग्दैन भनेर भनेको होइन। अनि बाजेले चाहिँ के भन्नुभयो भने मलाई चाहिँ यस्तो भैँसीहरू चराउन रमाइलो लाग्छ भन्नुभयो कि, मजा लाग्छ भन्नुभयो कि होइन, मजा लाग्छ एकदम सन्तुष्ट छ भन्नुभयो कि होइन। अनि त्यहाँबाट चाहिँ म केही नै आएन अरू अरू क्वेसन, म चाहिँ चुप्प लगाएर होइन, अनि चुप्प लगाएर बसिरहेँ म चाहिँ। मान्छेहरू चाहिँ अब भाग्छ, पैसा हो पछाडि भाग्छ, पैसा हुनेहरू पनि भाग्छ, नहुनेहरू पनि अब भागिहाल्छ होइन सधैँ। अनि होइन यो भएन त्यो भएन भनिरहेको हुन्छ होइन, शान्ति चाहियो भन्छ। अब त्यो शान्ति सेटिस्फ्याक्सन पाउनु लागि त अब आफूले होइन गरिरहेको काम पनि अलि आफूलाई नै आनन्द आउनु पऱ्यो, मजा आउनु पऱ्यो होइन, आफूले गर्न मन लागेको कामहरू गर्नु पऱ्यो। अब समाजतिर नै अब होइन पैसा भयो भने इज्जत पाउँछ भन्ने टाइपको होइन। फेरि हुन नि हो, फेरि पैसा नभए मान्छेलाई मान्छे गन्दैन होइन। 1 करोड रुपियाँ छ अरे, आफूलाई चाहिँ फेरि 20 लाख जतिले पनि पुग्छ अरे क्या। अनि 20 लाखले पुग्ने भएपछि त अनि त्यो बाँकी पैसा चाहिँ के गर्ने कि भने मसँग चाहिँ भयो भने चाहिँ, तर म चाहिँ होइन डोनेट गरिदिन्थ्यो, किनभने अब पुगिरह्यो भने त होइन भइहाल्यो त होइन। अलि त्यो चाहिने मान्छेहरूलाई दिने क्या बरु, अलि गाह्रो परेकोहरूलाई सहयोग गर्न मन लाग्छ मलाई चाहिँ। तर के गर्ने पैसै छैन मसँग। एउटा टिकटक भिडियो बनाऊँ कि भनेर बनाएको तरै बस्यो त्यहाँ होइन, 1 घन्टा बढी बस्यो। चार्ज त बल्ल 14% जति मात्रै भएन, एकछिनमा स्विच अफै हुन्छ। त्यही भएर जति हुन्छ छिटो भैँसीहरू कता छ, भैँसी भएको ठाउँमा जानु पऱ्यो छिटो छिटो, कता छ भैँसीहरू। अनि यता नि छ लाली गुराँस, देख्न सक्नुहुन्छ लाली गुराँस। म चाहिँ पछाडि छुट्यो, अब घर फर्किनु होला जस्तो छ। बाजेहरू कता पो छ होइन थाहै छैन मलाई चाहिँ। घर फर्किनु पर्ला जस्तो छ म चाहिँ, मोबाइलमा चार्जै छैन, अब घर गएर मोबाइल चार्ज गर्दै बस्छु घरमै। आज पनि घर आइसक्नुभयो अनि भ्लग चाहिँ गर्न पाएन होइन, फोन स्विच अफ भएको भएर। अनि आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.